सहकारी प्राधिकरणले वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूलाई चैत 27 गतेसम्म दर्ता अभिलेख गर्ने समयसीमा तोकेको थियो। गत वर्ष मङ्सिर 10 देखि दर्ताको समय राखिएको थियो। यो बीचमा जम्मा 11,777वटा सहकारी मात्रै दर्ता भएका छन्। बचत तथा ऋण कारोबार गर्ने सहकारीहरूलाई दर्ता हुनका लागि भनिए पनि सबै दर्ता हुन आएनन्। कुल कारोबारको 30% भन्दा माथि बचत तथा ऋणको कारोबार गर्ने सहकारीलाई दर्ता हुन आह्वान गरिएको थियो, तर दर्ता गर्ने नआएपछि प्राधिकरण हैरान भएको छ। करिब 22,000 सहकारीले 30% भन्दा बढी बचत तथा ऋणको कारोबार गर्ने प्राधिकरणको आकलन छ।
लगभग 11,777 जना हाम्रो अभिलेखमा यी यी सहकारी छन् भन्ने कुरा देखिन्छ र अहिलेसम्म करिब 2440 भन्दा झन्डै 2500 जनाले प्रमाणपत्र लिइसक्नु भएको छ, जसमा चाहिँ करिब करिब 22,000 को हाराहारीमा छन् भन्ने कुरा विगतका प्रतिवेदनहरूले कोपोमेस रिपोर्ट हाम्रो विभागको पूर्व यसको एडमिनिस्ट्रेसन गरिराखेको, हाल पनि गरिराखेको छ, त्यो विभागको रेकर्ड अनुसार त्यस्तो देखिन्छ।
कति संस्थाले बचत तथा ऋणको कारोबार गरेका छन् र तिनको कारोबार कसरी भइरहेको छ भनेर नियमन गर्न 2081मा प्राधिकरण स्थापना गरेको थियो। सहकारी सम्बद्ध विभिन्न सङ्गठनले नै दर्ता हुन जानु नपर्ने भनेका कारण पनि केही सहकारी दर्ता हुन नआएको प्राधिकरणको ठम्याइ छ।
यसका सङ्घ र महासङ्घहरू ऐनको दफा 5 देखि 11 सम्म राखेको यो विभागभन्दा पनि पावरफुल देखिने। हामी छँदैछौँ, यो कहाँ उनीहरूको दर्ता जानु नै, तिमीहरू फस्छौ, अब हामी यसलाई खारेज गर्छौँ भनेर कुप्रचार पनि गरेको भन्ने कुरा आए सुनेको छौँ। त्यो कारणले पनि नआएको धेरै छन्। अर्को उनीहरूको साधारण सभा हुन नसकेको।
दर्ता हुन नआउनेलाई प्राधिकरणले कस्तो कारवाही गर्न सक्ने भन्ने सहकारी ऐनमा स्पष्ट व्यवस्था नभएकाले यसको फाइदा उठाएर केही सहकारीले दर्ता अभिलेख गर्न आनाकानी गरेको प्राधिकरणको आरोप छ।
सरकारले अहिले नै दण्डात्मक नीति ठ्याक्कै लिइसकेका चाहिँ छैन र आगामी कानुन दण्डात्मक नीतिसहित नभएमा के गर्ने, कारोबार बन्द गर्ने लगायतका कुराहरूमा आउन सक्छ।
हाल 420वटा सहकारी समस्यामा परेकाले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। यस्ता सहकारी पनि प्राधिकरणमा दर्ता अभिलेख गर्न आउन सकेका छैनन्। केहीले हिसाब मिलान गर्न नसकेकाले अडिट रिपोर्ट बनाउन नसक्दा र केहीको साधारण सभा नै हुन नसक्दा पनि दर्ता अभिलेख हुन सकेको छैन। दुर्गम भेगमा दक्ष जनशक्ति अभाव हुँदा यसको अनलाइनमा आफ्ना तथ्याङ्क अभिलेख गर्न पनि सकिएको छैन। प्राधिकरणले पनि आवेदन दिएकालाई समयमै लाइसेन्स दिन सकेको छैन। लाइसेन्स प्रक्रियामा ढिलाइ भएकामा केही सहकारी प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्ट छन्।
अब यो प्राधिकरणको दर्ता अभिलेखनको प्रक्रिया त्यो चाहिँ डिजिटलाइजेसन गरेको कारणले गर्दाखेरि आफैमा यो दर्ता गर्ने प्रक्रिया चाहिँ जुन हामी आफै चाहिँ फाइल लिएर धाउनु नपर्ने होइन, त्यो किसिमले हेर्दाखेरि चाहिँ यो सहज बनाएको छ होइन। हाम्रो डाटाहरू, हाम्रा चाहिँ डकुमेन्टहरू सबै हामीले डिजिटली राख्न चाहिँ हामीले पाइराखेका छौँ होइन। त्यस हिसाबले त्यसमा जुन एउटा सिस्टम बनाएको छ त्यो सहजै छ। तर यसमा अलिकति समस्या चाहिँ के छ भन्दाखेरि हामीले दर्ता अभिलेखीकरणको लागि अनलाइन अप्लाई गरिसकेपछि त्यसको प्रोसेसिङ चाहिँ अलिकति ढिला भएको महसुस चाहिँ धेरैले गरेको मैले पाउँछु। जस्तो अब हामी आफैले पनि तपाईँको लाइसेन्स अथवा अभिलेखीकरणको प्रमाणपत्र प्राप्त गर्नको लागि झन्डै झन्डै तपाईँको चाहिँ 1.5 महिनाभन्दा बढी समय लाग्यो।
दर्ताका लागि आवेदन दिएका 11,777 मध्ये अहिलेसम्म 2,440वटा सहकारीलाई मात्रै लाइसेन्स दिएको छ र अब बाँकी लाइसेन्स वैशाख 17 सम्म जारी गर्ने प्राधिकरणले जनाएको छ। वित्तीय कारोबार गर्ने संस्थालाई नियमन गर्न गठन भएको प्राधिकरणले यही संरचनामा धेरै संस्था नियमन गर्ने जिम्मा लिँदा प्रभावकारी हुन नसक्ने र यसको औचित्य पुष्टि नहुने जोखिम रहेको सहकारी सञ्चालकहरूको भनाइ छ।
यो त वित्तीय सहकारीहरूको नियमन गर्ने प्राधिकरण हो। अहिले अब सबै किसिमका सबै उद्देश्यका संस्थाहरू त्यहीँ फेरि अभिलेखीकरण हुन जाँदै गर्दाखेरि चाहिँ यसले फेरि भोलि सहकारी विभागभन्दा यो प्राविधिक रूपले के चाहिँ फरक हुनसक्छ त भन्ने त्यो क्वेसन पनि छ। त्यो भएर प्राविधिक रूपले हामीले अत्यन्त यो टेक्निकल्ली वित्तीय संस्थाहरूको रेगुलेसनको एउटा चाहिँ इन्स्टिट्युसन बनोस् भन्ने हाम्रो अपेक्षा थियो। अहिले तर यहाँ चाहिँ अहिले इनरोलमेन्टको प्रोसेसमा जो जोलाई आह्वान गरियो र जसरी चाहिँ आबद्ध भइरहेका छन् त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो फेरि कर्मकाण्डको हिसाबले एउटा अर्को चाहिँ इन्स्टिट्युसन थपियो, यो बर्डन मात्रै हो कि रिपोर्टिङको भन्ने चाहिँ देखिया छ।
हुन त सहकारीहरू कसैको नियमन भन्दा पनि स्वनियमनमा चल्नुपर्ने हो, तर बचत तथा ऋणको कारोबार गर्ने सहकारीमा यस्तो स्वनियमन अभाव देखिएको हुँदा नेपालमा 30% भन्दा बढी बचत तथा ऋणको कारोबार गर्नेलाई नियमन गर्न प्राधिकरण स्थापना गरेको हो। प्राधिकरणले पनि अहिले नै दर्ताका लागि आवेदन दिएका 11,000 भन्दा बढीलाई नियमन गर्न आफ्नो क्षमता बढाउन जरुरी रहेको सहकारी सञ्चालकहरूको राय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।